अन्धकारमय संसार थियो भन्छ यूहन्नाको पुस्तकले। अनि जसले संसारका महत्वाकांक्षी थोकहरूलाई छोडेर उहाँको ज्योति र जीवनलाई ग्रहण गर्छ, पछ्याउँछ, त्यो व्यक्तिले स्वर्गीय आशिष र आनन्द र अनन्त जीवन प्राप्त गर्छ भनेर भन्नुभयो। आज प्रियहरू, संसारका कुराहरूले हामीलाई नअल्मल्याओस्, संसारका कुराहरूमा हामीहरू नअल्मल्याउँ। संसारका कुराहरू हामीलाई संसारमा हुँदा चाहिन्छ, तर हामी संसारबाट विदा भएपछि कुनै पनि कुराहरू हामीले संसारबाट लिएर जान सक्दैनौँ। यसै कारणले गर्दा येशू प्रभुले भन्नुभयो, सुसमाचारको पुस्तक सन्त मत्तीको किताबमा 11 अध्यायको 28 पदमा भन्नुभयो, सबै बोझले लादिएकाहरू अनि चिन्ता र फिक्रीले लादिएकाहरू म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिन्छु भन्नुभयो। अनन्तको विश्राम दिने कुरा परमेश्वरले तपाईँ र मलाई गरेको कुरा यो वचनमा उल्लेख गरिएको छ। उहाँले यो संसारमा हुँदा सबैलाई भन्नुभयो, स्वर्गको राज्य नजिकै छ, तर हामीले उहाँको राज्यलाई देख्न नसक्नु भनेको चाहिँ हामी ज्योतिमा नरहेको कारणले हुन सक्छ। प्रियहरू, उहाँले भन्नुभयो कि स्वर्गको राज्य धेरै नजिकमा छ, तर धेरैपल्ट हामीहरू भ्रममा पर्छौँ, दोधारमा पर्छौँ। यसको कारण चाहिँ हामी ज्योतिमा उपस्थित नभएको कारणले हुनसक्छ, हामी अन्धकारमै भएको कारणले हुनसक्छ। हामी अन्धकारमा भएपछि उहाँको राज्य देख्न सक्दैनौँ र हाम्रो बल कहिल्यै नसकिने बल परमप्रभुले जहिलेसम्म हामी संसारमा रहन्छौँ दिनुभएको कुरा चाहिँ बल हाम्रो नसकिन्जेली अन्धकारमा, अँध्यारोमा, अन्धाधुन्दा हामी चाहिँ सङ्घर्ष गर्छौँ। यस्तो बेलामा हामीले कहीँबाट पनि सान्त्वना पाउँदैनौँ भनेर उहाँको वचनमा प्रश्न पार्नुभयो। जब हामी ज्योतिमा आउँछौँ अनि हामीले सङ्घर्षशील जीवनहरू जिराख्दाखेरि सान्त्वना पाउँछौँ अनि सान्त्वना पाउन ज्योतिमा रहनुपर्छ भन्ने सन्देश येशू प्रभुले तपाईँ र मलाई यो खण्डमा दिनुभएको छ। अनि हामी संसारमा रहँदा एउटा ज्योति जस्तो भएर रहनुपर्छ भन्ने कुरा यहाँ तपाईँ र मलाई बताउनु भएको छ। र हामीले यो समयमा यो कुरा बुझ्यौँ भने हामीले धेरै ठुलो कुरा बुझेका हुन्छौँ। येशूले आफैलाई रित्याउनु भयो भनेर फिलिपीको पुस्तकले भन्दछ, सन्त पावलले त्यहाँ उद्धृत गरेका छन्। त्यति मात्र होइन, उहाँले गरेका सबै काममा, कुनै पनि काममा हामीले स्वार्थ देख्दैनौँ। उहाँले निस्वार्थ गर्नुभयो, जति काम गर्नुभयो, जसको लागि गर्नुभयो, त्यसरी गर्नुभयो। अनि यो काम, यो निस्वार्थ कुरा चाहिँ स्वर्गीय बुद्धिमा मात्रै प्रकट हुन्छ र शुद्ध र शान्तिप्रिय अवस्थामा मात्रै हामीले यो कुराहरू गर्न सक्छौँ भनेर सन्त याकुबले यसरी भनेका छन्। सन्त याकुबले याकुबको किताब 3 अध्यायको 17 पदमा यसरी उद्धृत गरेका छन्, तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ भनेर त्यहाँ लेखिएको छ। प्रियहरू, उहाँले संसारमा हुँदा यसरी सिकाउनु भयो, डाँडामा बसालिएको सहर चाहिँ लुक्न सक्दैन, तिमीहरू संसारका ज्योति हो भन्नुभयो प्रियहरू तपाईँ र मलाई। र मानिसहरूले बत्ती बालेर पाथीले छोप्दैनन्, तर सामदानमाथि राख्छन् भन्नुभयो। हामीले सुसमाचारको पुस्तक यूहन्ना 8 अध्यायको 12 पदमा हेऱ्यौँ भने येशू प्रभुले भन्नुभयो, फेरि म तिमीहरूलाई भन्छु भन्नुभयो। यो कुरो दोहोऱ्याउनु भएको छ। फेरि म तिमीहरूलाई भन्छु, तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ भन्नुभयो। प्रियहरू, तपाईँ र म ज्योतिका सन्तानहरू हौँ। अनि यसरी नै अगमवक्ता यशैयाले यशैया 60 अध्यायको 1 र 2 देखि 3 पदमा भन्नुभयो, उठ, प्रकाशमान हो भन्नुभयो तपाईँ र मलाई। प्रकाशमान हो, किनभने तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोलाई पृथ्वीले र घोर अन्धकारले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा माथि प्रकट तँमाथि हुन्छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन् भनेर यहाँ भनेको छ। सामदानमा राखेको बत्तीले सबैलाई उज्यालो दिन्छ। प्रियहरू, सामदानमा राखेको बत्तीले एकजनालाई मात्रै उज्यालो दिँदैन। येशूले भन्नुभयो, तिमीहरू ज्योति संसारमा चम्कियोस्, तिमीहरू ज्योति हो, आफ्नो ज्योति संसारमा चम्कियोस् र तिमीहरूका सुकर्म मानिसहरूले देखुन् र।